सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अविरल वर्षासँगैको प्रतिकूल परिस्थितिलाई मध्यनजर गर्दै थप 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। जारी वर्षाकै कारण सडक अवरुद्ध भएसँगै जनजीवन प्रभावित भएको भन्दै सोमबारसम्म सार्वजनिक बिदा दिएको गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। शनिबार बिहानैदेखि काठमाडौँ लगायतका देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुँदा जनजीवन प्रभावित। काठमाडौँ उपत्यका सहित देशभरका धेरै क्षेत्रमा वर्षा जारी। आइतबार पनि भारी वर्षा हुने भन्दै सचेत रहन चेतावनी। विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङको निर्देशन। उपत्यका लगायतका स्थानमा धेरै जोखिम रहेकाले विपद प्रतिकार्य टोलीलाई पनि सक्रिय बनाइएको जानकारी। राजमार्गमा कुनै समस्या देखिए तत्काल समाधान गर्न आग्रह गरिएको भनाई। निरन्तरको वर्षाका कारण उपत्यकाका खोला नदीको जल सतह बढ्यो। वर्षासँगै बागमती, हनुमन्ते, मनोहरा, विष्णुमती, नक्खु, बल्खु खोला लगायतका नदी तथा खोलामा जलसतहले तह पार गर्यो। खोलाको बाढी किनारको सडकसम्म आउने र बस्तीमा डुबान समेत हुन सक्ने देखिएकाले सडक किनाराबाट यात्रा नगर्न जल तथा मौसम विज्ञान विभागको आग्रह। अन्तर्राष्ट्रिय समाचारमा बाँकी रहेका इजरायली बन्धकहरूलाई रिहा गर्न हमास सहमत। गाजामा बमबारी बन्द गर्न इजरायललाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। बमबारी बन्द गर्न आग्रह गरे पनि इजरायलद्वारा भने गाजामा विस्फोटहरू जारी। र खेल समाचारमा अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोली विजयी। नेपालले घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गर्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। शनिबार बिहानैदेखि काठमाडौँ लगायतका देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुँदा जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित धेरै क्षेत्रमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार र आइतबार भारीदेखि अति भारीसम्म वर्षा हुने चेतावनी दिइसकेको छ। रातिमा अझै धेरै वर्षा हुने जनाइएको छ। हाल विशेष गरी बागमती प्रदेश र मध्य प्रदेशका धेरै स्थानहरूमा, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कोशी प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षा गराउने प्रणाली पूर्व उत्तर पूर्व दिशातर्फ सरिरहेको र ती क्षेत्रमा वर्षा जारी रहने भएकाले सतर्कता अपनाउन र पछिल्लो मौसमी सूचनाको जानकारी लिन पनि महाशाखाले आग्रह गरेको छ। निरन्तरको वर्षाका कारण उपत्यकाको खोला नदीको जल सतह बढेको छ। वर्षासँगै बागमती, हनुमन्ते, मनोहरा, धोबी खोला, विष्णुमती, नक्खु, बल्खु खोला लगायतका नदी तथा खोलामा जलसतह बढेको हो। खोलाको बाढी किनारको सडकसम्म आउने र बस्तीमा डुबान समेत हुन सक्ने देखिएकाले सडक किनाराबाट यात्रा नगर्न जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। हाल विशेष गरी गण्डकी प्रदेशले पूर्वी भूभागदेखि कोशी प्रदेशसम्म नै अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको विभागले जनाएको छ। सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका जिल्लाहरूमा अति उच्च जोखिमको सम्भावना रहेको पनि पूर्वानुमान गरिएको छ। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न निर्देशन दिनुभएको छ। शनिबार सिंहदरबारमा मनसुनको अवस्था र पूर्व तयारीका सम्बन्धमा सरकारवालासँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री घिसिङले मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षा भइरहेकाले विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न निर्देशन दिनुभएको हो। शनिबार रातिदेखि आइतबार बिहानसम्म उपत्यका लगायतका स्थानमा धेरै जोखिम रहेकाले उपत्यकाका नदी किनारमा बस्तीमा नबस्न आग्रह गरिएको भन्दै उहाँले विपद प्रतिकारी टोलीलाई पनि सक्रिय बनाइएको बताउनुभयो। बाढी र पहिरोका कारण भौतिक संरचनाहरूलाई धेरै क्षति हुन नदिने गरी व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। उहाँले राजमार्गमा कुनै समस्या देखिए तत्काल समस्या समाधान गर्न निर्देशन दिएको उल्लेख गर्नुभयो। बढी डुबान हुने क्षेत्रमा पनि विपद प्रतिकारी टोलीलाई तयारी अवस्थामा राखिएको पनि उहाँको भनाइ छ।
यो आज हाम्रो यो विशेष गरेर यो जुन बर्सातको कारणले विभिन्न ठाउँमा जुन समस्या आउने चाहिँ देखिएको छ, त्यसैको लागि हामीले यो विपद व्यवस्थापनको लागि हामीले सडक, सिँचाइ र हाम्रो मौसम विभागलाई बोलाएर हामीले मिटिङ राखेका थियौँ। र यो संरचनाहरू विभिन्न ठाउँमा हाम्रो भएका संरचनाहरूलाई कसरी व्यवस्थित रूपले बचाएर राख्ने र आम जनसमुदायलाई एउटा सुरक्षित कसरी राख्ने र त्यसको सूचना कसरी प्रवाह गर्ने भन्ने विषयमै रह्यो। र विशेष गरेर आज हाम्रो चाहिँ यो बेलुकाको 5 बजेपछि 9-10 बजे पछि भोलि बिहान 8-9 बजीसम्म चाहिँ एकदमै ठुलो पानी पर्छ भन्ने मौसम विभागको चाहिँ यो फोरकास्ट रहेको हुनाले आज राति चाहिँ काठमाडौँमा अझ धेरै पानी पर्छ। त्यसको लागि नदी किनारमा बस्ने चाहिँ आम जनसमुदायलाई सतर्क रहन र त्यहाँबाट चाहिँ एकदमै सतर्क रहेर चाहिँ आफ्नो ज्यानको धनको सबै सुरक्षित हिसाबले राख्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। र नदी किनारमा कुनै किसिमको चाहिँ घटनाहरू घट्यो, चाहिँ संरचनाहरू भत्क्यो भने हामीले इमिडिएटली हाम्रो चाहिँ साथीहरूलाई स्ट्यान्ड बाई राखेका छौँ। विभिन्न संरचनाहरू चाहिँ भत्किन सक्छन्, हाम्रो सडकदेखि लिएर सिँचाइदेखि लिएर हाइड्रो पावर, हाम्रो विद्युतदेखि लिएर सबैलाई हामीले सतर्क राख्नलाई तत्तत निकायमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यो स्ट्यान्ड बाई हाम्रो कर्मचारी साथीहरू इक्विपमेन्टहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। र हाइवेहरूमा पनि अहिले कुनै पनि ठाउँमा कुनै समस्या भयो भने त्यसलाई तत्काल समाधान गर्ने हिसाबले हामीले निर्देशन दिएका छौँ। सिँचाइका विभिन्न ठाउँहरूमा सिँचाइले गर्नुपर्ने र डुबानका बाढीले डुबान हुने क्षेत्रहरूमा पनि हरेक ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। कुनै बाढी आएर हाम्रो चाहिँ जुन सुरक्षित क्षेत्रभन्दा बढी बाढी आयो भने त्यसलाई सूचना प्रवाह गर्ने, आम पब्लिकलाई चाहिँ सूचना दिएर त्यसलाई रेस्क्यु गर्ने विषयहरूमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरेर हाम्रो केही प्रोजेक्टहरू नदी किनारमै छन्, धेरै ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिनदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू काम भइरहेछन् र नदी किनारमा भएका प्रोजेक्टहरूको इक्विपमेन्टहरूलाई बचाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यहाँको संरचनालाई बचाउनु पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता सुरक्षित नभएको, सुरक्षित छैन भने त्यसलाई सुरक्षित स्थानमा सार्ने र त्यसलाई सुरक्षित बनाउने काममा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। र विशेष गरेर आज रातिको लागि, आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत यो गण्डकी प्रदेशमा का विभिन्न जिल्लाहरूमा एकदमै चाहिँ धेरै रिस्क जोखिम छ भन्ने हाम्रो मौसम विभागको प्रोजेक्सन छ। र भोलिबाट फेरि चाहिँ उता पूर्वतिर लाग्छ, पूर्वतिर चाहिँ बढी पानी पर्ने देखाएको छ। र पर्सिबाट सोमबारबाट चाहिँ हाम्रो नेपालबाट यो बाढी चाहिँ यो मौसम चाहिँ बाहिरिने चाहिँ भनेर प्रोजेक्सन गरेको हुनाले यो पाँचवटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ।
उहाँले नदी किनारमा रहेका आयोजनाका सामग्रीहरूलाई सुरक्षित स्थानमा सार्ने काम भएको बताउनुभयो। विपद व्यवस्थापनका लागि मन्त्री घिसिङले सडक, सिँचाइ र मौसम विभागका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। जल तथा मौसम विज्ञान विभागले शनिबार रातिदेखि आइतबार बिहानसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। सोमबारबाट मौसम क्रमशः सुधार हुँदै जाने विभागले जनाएको छ। काभ्रेपलाञ्चोकमा लगातारको वर्षापछि बढ्दो बाढी र पहिरोको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकायले स्थानीयवासीलाई सतर्क रहन अपिल गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 15 नम्बर गढले काभ्रेका विभिन्न क्षेत्रमा माइकिङ गर्दै स्थानीयवासीलाई सतर्क रहन अपिल गरेको हो। सशस्त्र प्रहरीले बनेपा, धुलीखेल, पाँचखाल, दोलालघाट, पनौती, भकुण्डे लगायतका ठाउँमा माइकिङ गरेका छन्। गाउँटोलमा गएर नदी किनार, खोला तथा भिरालो क्षेत्र नजिक बसोबास गर्ने नागरिकलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। साथै आकस्मिक जोखिमका अवस्थामा तत्कालै नजिकको प्रहरी, सशस्त्र प्रहरी वा विपद व्यवस्थापन समितिलाई जानकारी दिन समेत आग्रह गरिएको छ। भारी वर्षाका कारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायात 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकाले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले विज्ञप्ति मार्फत जानकारी दिएको हो।
वा आकस्मिक अवस्था परेमा सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114मा सम्पर्क गर्नुहोस्। तपाईँको सतर्कताले तपाईँको जीवन र तपाईँको परिवार सुरक्षित रहन्छ। धन्यवाद।
अन्तर्राष्ट्रिय महिला 2020 श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको कुआलालम्पुर स्थित बायुमास मैदानमा शनिबार भएको खेलमा नेपालले घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गरेको हो। यो सँगै यो श्रृङ्खलामा नेपालले पहिलो जित दर्ता गराएको छ। यसअघि नेपाल मलेसियासँग पहिलो खेलमा 3 रनले पराजित भएको थियो। मलेसियाले जितका लागि 92 रनको लक्ष्य पछ्याएको नेपाल 16.2 ओभरमा 4 विकेटको गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालका लागि पूजा महतोले सर्वाधिक 39 रन बनाइन्। त्यस्तै कप्तान इन्दु वर्मा 27 रनमा अभिजित रहिन्। रुबी पौदारले 15 रन जोडिन्। मलेसियाकी आयना हमिजाले 2 विकेट लिएन् भने नूर दानिया सिउहादा र नूर अलियाले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 91 रनको योगफल बनाएको थियो। यो सँगै नेपाल र मलेसिया बीचको 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा छ। नेपालले आगामी जनवरीमा घरेलु मैदानमा हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारी स्वरूप अहिले श्रृङ्खला खेलिरहेको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।